हे भगवान, यो आज मैले के देख्नु पर्यो? इटहरी र धरानको बिचमा साथीहरू यस्तो दृश्य देख्नु पर्यो, मैले कल्पना पनि गरेको थिइनँ। हेर्नु त हजुरहरूले, यो जङ्गल हो साथीहरू, यसलाई चारकोसे जङ्गल पनि भनिन्छ। कतिपय साथीहरूले किताबमा पढ्नु भएको होला। जङ्गलको बिचौबिच भागमा यस्तो प्रकारको चाहिँ डम्पिङ एरिया, जङ्गललाई चाहिँ तहस नहस पार्ने तरिकाले, प्रकृतिलाई तहस नहस पार्ने तरिकाले चाहिँ यसरी चाहिँ धरान र इटहरीको बिचौबिचको जङ्गलमा यसरी यो फोहोर थुपारेर राखेको मैले कहिले पनि कल्पना गरेको थिइनँ साथीहरू, यस्तो खालको दृश्य देख्न पाइन्छ भनेर। हजुरहरूले देखिराख्नु भएको छ। आज रातिबाट भारी वर्षा पनि भइरहेको छ। अगाडिपट्टि सानो खोला देखिराख्नु भएको होला, सेउती खोला बगिराखेको छ। खोलाको छेउमा यस प्रकारले चाहिँ धरान र जङ्गल, धरान र साथीहरू चाहिँ इटहरीको जङ्गल, बिचौबिच जङ्गल, सेउती खोला पुल छेउमा साथीहरू यो प्रकारको चाहिँ डम्पिङ एरिया बनाइएको रहेछ। हजुरहरू आफै कल्पना गर्नु साथीहरू, यो प्रकारको गतिविधिले हाम्रो नेचरलाई कस्तो इफेक्ट परिराखेको होला। कतिपय साथीहरूलाई चाहिँ यो डार्क साइड थाहै थिएन होला। एक्सिडेन्टली म आज साथीहरू इटहरी र धरानको यात्रा गर्दै गर्दाखेरि यो जङ्गलको बिचौबिच भागमा पानी परेर एकछिन चाहिँ बस्नु पर्यो भन्ने चाहिँ मेरो चाहिँ विचार आएको हुँदाखेरि म थोरै साइड लागेर चाहिँ गाडीलाई साइड लगाएर चाहिँ यता छिर्दै गर्दाखेरि मैले यो दृश्य देखेँ साथीहरू। यहाँ त ट्रकको ट्रक, ट्र्याक्टरको ट्र्याक्टर आएर यसरी फोहोरहरू थुपारेर चाहिँ साथीहरू हाम्रो नेचरलाई चाहिँ तहस नहस पार्ने चाहिँ एउटा प्रकारको चाहिँ साथीहरू गन्दा खेल, गन्दा खेल भइरहेको छ। धन्दा हे पर गन्दा हे भन्छ नि साथीहरू, सोही तरिकाको चाहिँ यहाँनिर खेल भइरहेको यो दृश्य मैले चाहिँ आज यो मेरो मोबाइलबाट क्याप्चर गर्न पाएँ। हजुरहरूको यसप्रति के प्रतिक्रिया छ, हजुरहरूले प्रतिक्रिया दिनुहोला र यो भिडियो व्यापक रूपले सेयर गरिदिनु होला साथीहरू। काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो यो प्रकारको जात्रा देख्न पाइयो साथीहरू। यो इटहरी र चाहिँ धरानको बिचौबिच भागमा सायद यो पर्छ। सेउती खोला भनेको सिमाना जस्तो लाग्छ। यहाँबाट थोरै अगाडिपट्टि सेउती खोलाको पुल पनि छ। यो सिमाना एरियामा चाहिँ यो प्रकारको गतिविधि हुँदो रहेछ, मलाई थाहा थिएन साथीहरू। यता अगाडिपट्टिबाट पनि एउटा चाहिँ गाडी आइरहेको छ, त्यो पनि सेतै नम्बर प्लेट मैले देखिरहेको छु। यो फोहोर फ्यालेर आएको होला। यो पहाडको चाहिँ, यो फोहोरको पहाड जुन यहाँ मैले देख्न पाएँ, मलाई एकदमै दुःख लाग्यो है। म एकदमै दुखित भएँ साथीहरू। यो प्रकृतिलाई विनाश गर्ने काम जुन भइरहेको छ, यो चाँडोभन्दा चाँडो साथीहरू रोकिनुपर्छ। देख्न सक्नुहुन्छ यतापट्टि को 1 ग 121 नम्बरको चाहिँ सरकारी गाडी साथीहरू, फोहोर फ्याल्ने गाडी निस्क्यो। योभन्दा अगाडि अर्को गाडी निस्क्यो। यहाँ दिन रात चाहिँ फोहोरलाई डम्पिङ गरेर राखिएको सायद यो दृश्य हो। यो आजको होइन क्या, यो आजको होइन। यस्तो पहाड छ है, यो विशाल पहाड, फोहोरको पहाडलाई चाहिँ वर्षौँदेखि सायद यहाँनिर यसरी नै राखिन्थ्यो होला जङ्गलको बिचौबिच भागमा। कतिपय हामी आम नागरिक, सोझा सादा नागरिकलाई यो थाहै थिएन क्या है। हामीले यो दृश्यबाट के सिक्ने, हामीले आउने भावी पुस्तालाई के सिकाउने साथीहरू? हेर्नु त, यो चारकोसे झाडीको बिचमा यसरी चाहिँ साथीहरू अव्यवस्थित तरिकाले चाहिँ फोहोर ल्याउँदै थुपार्दै गरिँदो रहेछ है। फोहोर ल्याउँदै थुपार्दै गरेर पहाडको यत्रो फोहोरको यत्रो ठुलो साथीहरू यहाँनिर पहाड बनाइसकेको रहेछ। चाहिँ मेयर हर्कज्यू, मेयर हाम्रो चाहिँ हेमकर्णज्यू, यो जिम्मा कसले लिने हो? जङ्गलको बिचौँ बिचमा हजुरहरूले यो के गर्नुभएको? हामीलाई चाहिँ यो के पाठ सिकाउन खोज्नु भएको, के सन्देश दिन खोज्नु भएको, यो व्यापक रूपले सेयर गरिदिनु होला साथीहरू। सम्बन्धित निकायको चाहिँ ध्यान जाओस् यो देखिसकेपछि साथीहरू।